नमस्कार। यतिखेर हामी साल्पा कृषि कम्पनीद्वारा सञ्चालित रैथाने कृषि मार्टभित्र छौँ र यो रैथाने कृषि मार्टभित्र बसिरहँदाखेरि हामीले खोटाङ जिल्लाका आम किसानहरूको कृषि उपजलाई सङ्कलन गर्ने र त्यसलाई बजार व्यवस्थापन गर्ने उद्देश्यका साथ यो रैथाने मार्ट सञ्चालन गरिरहेका छौँ। साल्पा कृषि कम्पनीले आम किसानहरूको भलाइका निम्ति आम किसानहरूले उत्पादन गरेका कृषि उपजहरूलाई कलेक्सन गरेर, सङ्कलन गरेर त्यसलाई बजारीकरण गर्दै सबै किसानहरूलाई आत्मनिर्भर बनाउन र आर्थिक हिसाबले सबल बनाउन यो अभियान सुरु गरेको छ। यो अभियानका क्रममा हामीले विभिन्न किसानहरूसँग भेटघाट गरेका छौँ। उहाँहरूसँग कृषि प्रविधिका बारेमा धेरै कुरा ज्ञान नभएको र कुन सिजनमा कुन मौसममा के बिरुवा अथवा के फलफुल अथवा के नगदे बाली के अन्न रोप्ने भन्ने बारेमा परम्परागत ज्ञान मात्रै भएको अवस्थामा आज हामीसँग नगरका दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका नगर कृषि प्राविधिक आदरणीय मुगाधन राईजी हुनुहुन्छ। सर नमस्कार तपाईँलाई।
धन्यवाद हुन्छ, नमस्कार।
खास गरेर अहिले किसानहरूले यो सिजन के को सिजन हो, अहिले के हो, के छर्दा के रोप्दा राम्रो हुन्छ?
धन्यवाद। यो एकदमै अहिले हाम्रो किसानहरूलाई चाहिँ हामीले कृषिमा चाहिँ कस्ता खालका प्रविधिहरू दिएर चाहिँ कसरी धेरैभन्दा धेरै उत्पादन गर्ने भन्ने विषयमा चाहिँ हामीले जुन तपाईँको यो सञ्चार माध्यमबाट हामीले जुन कुरा दिन खोजिरहेका छौँ, यो दिने अवसर दिनुभएकोमा चाहिँ हार्दिक धन्यवाद छ। विशेष गरी अहिले चाहिँ हाम्रो यो खेतीपाती गर्ने प्रविधि चाहिँ विशेष गरी दुईवटा सिजनमा गर्छौँ। एउटा चाहिँ हामीले बर्खे सिजनको खेती गर्छौँ भने अर्को चाहिँ हाम्रो हिउँदे सिजनको खेती हुन्छ। विशेष गरी अहिले चाहिँ अब हामीले लगाउन खोजिरहेको विषय भनेको चाहिँ हिउँदे सिजनको बाली सुरु भएको छ। अब विशेष गरी हिउँदे सिजन भनेको चाहिँ कस्तो भयो भन्नुहुन्छ भने जब चाहिँ हाम्रो यो बर्खा सिजनको यो पानीको मात्रा चाहिँ घट्न सुरु गर्छ, त्यस पछाडि लगाउने जुन बालीहरू छ त्यो चाहिँ हाम्रो हिउँदे सिजनको लागि लगाइने बालीहरू हुन्। त्यसो भएकोले गर्दाखेरि अब चाहिँ हामीले विशेष गरी यो अन्न बालीहरूमा लगाउने हिउँदे बालीमा चाहिँ हाम्रो रैथाने बालीहरू जस्तो कि फापरहरू भयो, अब लगाउने सिजन सुरु भएको छ।
हजुर,
त्यसपछि गहुँ, जौ, उवा जस्ता चाहिँ हाम्रो रैथाने जुन बालीहरू छ त्यसको सिजन चाहिँ अब लगाउने सुरु, अब चाहिँ हजुर जौ, फापर होइन, उवा, अब त्यो ठाउँ अनुसार चाहिँ त्यो खालको हिउँदे बालीहरू लाग्छ।
अबको सिजन भनेको चाहिँ गहुँ, जौ, फापर, वा अनि यो कोसे बालीको कुरामा केराउहरू अहिले हो?
त्यसपछि एकदम त्यस पछाडि हाम्रो अन्य तरकारी बालीहरूमा चाहिँ अबको सिजन भनेको चाहिँ यो चिसो सहने जातका बालीहरू लाउनुपर्छ। त्यसमा चाहिँ अब यता हाम्रो काउली बाली अन्तर्गत चाहिँ अब काउलीको कुरा भयो, बन्दाको कुरा भयो, ब्रोकाउलीको कुरा भयो, यो सिजनमा अब लगाउन सुरु गर्छौँ। त्यसै गरी अब हाम्रो अर्को कोसे बाली भन्छौँ। कोसे बालीमा चाहिँ विशेष गरी अब हामीले लगाउन सुरु गर्ने यो जुन साउन भदौबाट सुरु गर्ने भनेको चाहिँ कोसे बालीमा चाहिँ केराउ भन्छौँ, त्यस पछाडि मटर भयो, त्यस पछाडि हाम्रो त्यो त्यसै गरी हाम्रो कोसे बाली अन्तर्गतकै अर्को चाहिँ हाम्रो जुन बाली छ त्यो बाली चाहिँ हामीले लगाउने सिजन चाहिँ अब सुरु भएको छ होइन। त्यसै गरी हाम्रो अर्को चाहिँ दाल बाली, दाल बालीमा चाहिँ सिमीहरू लगाउने सिजन अब सुरु भएको छ। यो नयाँ बाली लगाउने सिजन भएको छ। यसैलाई चाहिँ मध्यनजर गर्दै हामीले खेतीहरू गर्नुपर्छ भने त्यस पछाडि अर्को तेल बाली अन्तर्गत पनि अब सुरु भएको छ।
तेल बाली।
तेल बालीमा चाहिँ अब जस्तो तोरी भयो, सर्स्युँ भयो, त्यस्ता खालका बालीहरू चाहिँ अब लगाउन सिजन सुरु भएको छ। यसमा चाहिँ विशेष गरी हामीले ध्यान दिनुपर्ने कुरामा चाहिँ मौसमी र बेमौसमी बालीको जातहरू हुन्छ। जस्तो हामीले काउली बन्दा लगाउँदाखेरि यति बेला निकाल्ने खालका अगौटे जातका बालीहरूको त्यसका जात पनि हुन्छ भने अब हामीले योभन्दा पछाडि लगाउन सुरु गरिरहेको छौँ हिउँदे बालीको रूपमा यो काउली बन्दाहरूको उदाहरण दिँदाखेरि अब चाहिँ हामीले जाडो सिजनमा सहने जातका बालीहरू लाउनुपर्छ। ती त्यस्ता कुरालाई पनि मध्यनजर गरेर किसानहरूले चाहिँ खेती गर्नुपर्छ।
त्यसो गर्दा त यस्तो पनि होला नि त, अब भौगोलिक हिसाबले हाम्रो त लेक पनि छ, बेसी पनि छ होइन, अब कछाड छ। यस्तो खालको भौगोलिक विकटता र भूगोल अनुसार हाम्रो खेती प्रणालीलाई कसरी लान सकिन्छ, कुन स्तरमा के लाउने, जस्तो लेकमा कालो दाल छरेर त हुँदैन, त्यस्तो अवस्थामा के वैकल्पिक के छ त्यसको?
वैकल्पिक भनेको चाहिँ अब एक त हाम्रो यो भूगोल एकदमै विविधता छ।
त्यसमा केही जातहरू चाहिँ, केही बालीका जातहरू चाहिँ अलिकति माथिल्लो भेगमा चिसोमा पनि फल्ने र चाहिँ अलिकति तल्लो भेगमा पनि फल्ने, त्यो भनेको चाहिँ हामीले कम्तीमा पनि त्यो समयलाई चाहिँ फरक पारेर लाउन सक्छौँ। जस्तो अब काउली बन्दाकै कुरा गर्ने हो भने हामीले तल्लो भेगमा चाहिँ हामीले असोज कार्तिकमा रोप्दा पनि फल्छ त्यही काउलीको जात भने अब माथिल्लो भेगमा चाहिँ हामीले यो साउन भदौमा रोपिहाल्नुपर्छ। त्यसरी पनि तपाईँको समयको परिवर्तन, समयलाई चाहिँ फरक पारेर पनि हामीले केही बालीहरू चाहिँ लाउन सक्छौँ। त्योभन्दा बाहेक चाहिँ हामीले जुन माथिल्लो भूगोललाई हुने चाहिँ कुन जात र कुन समय हो भन्ने हिसाबले हामीले त्यसलाई चाहिँ त्यसको मध्यनजर गरेर मात्रै खेती लगाउनुपर्छ। कतिजना किसान दाजुभाइहरूले चाहिँ अहिले गरिरहेको कृषि चाहिँ कस्तो छ भन्दाखेरि अब मेरो तल्लो गाउँमा चाहिँ मेरो माइती हो भने त्यहाँ राम्रो फल लागिरहेको छ भनेर चाहिँ लेखमा भएको मेरो घरमा पनि लगेर लाउने प्रचलन गरिएको छ। त्यसको कारणले चाहिँ के भयो भन्दाखेरि त्यहाँ उत्पादन भएन, अनि यो चाहिँ मेरो राम्रो भएन अथवा चाहिँ जात के अरे त्यसको चाहिँ उत्पादन भएन भनेर गुनासो आइरहेको छ। त्यसको चाहिँ के हो कारण भनेर चाहिँ उहाँहरूले त्यो विषयमा चाहिँ जानकारी नभएको ले गर्दाखेरि हामीले अहिले पछिल्लो चरणमा चाहिँ तपाईँहरूले जुन भूगोलमा जुन खेती राम्रो भइरहेको छ त्यसैको आधारमा त्यो तपाईँले भूगोल चाहिँ छनौट गरेर लाउनुपर्छ भनेर हामीले चाहिँ प्राविधिक हिसाबले चाहिँ उहाँहरूलाई जानकारी गरिरहेको छौँ।
जस्तो सबै खालको भूगोलमा हुने चाहिँ अन्न बाली केही छ त्यस्तो? फापर, तोरी जस्ता कुरा, तेलहनमा तोरी, गहुँ, फापर, जौ, यस्तो कुन कुन भूगोलमा हुन्छ?
मैले अघि पनि भनेँ हजुरलाई, विशेष गरी यो जस्तो मकै बाली हेर्ने हो भने तराईदेखिको लिएर लेक उच्च पहाडी इलाकासम्म पनि फल लाग्छ होइन, तर त्यसको जात मात्रै फरक हुन्छ। त्यसको हामीले चाहिँ त्यो कुरामा मध्यनजर गर्नु पऱ्यो प्राविधिक हिसाबले चाहिँ भने। अर्को कुरा चाहिँ हामीले जस्तो तोरीको कुरा गर्नुहुने हो भने हाम्रो तेलबाली अन्तर्गतको तोरीको कुरा गर्ने हो भने तराईमा चाहिँ हामी अब गहुँ छरेर पछि लगाउँछौँ, मङ्सिर पुसको सिजनमा लगाउँछौँ भने अब लेखमा चाहिँ अब हामीले तुरुन्तै यो चाहिँ साउनकोदेखिको अन्तिमदेखि लिएर भदौमा हामीले छरिसक्नुपर्छ। त्यसो भयो मात्रै तोरी फल्छ होइन। त्यसो भएकोले गर्दाखेरि हामीले त्यो समयलाई चाहिँ फरक पारेर पनि भूगोल अनुसारको खेती चाहिँ गर्न सक्छौँ होइन, त्यस्तो छ।
भनेपछि अहिले हाम्रो खोटाङ जिल्लाको भूगोल अनुसार चाहिँ ठ्याक्कै छर्नुपर्ने अन्न बाली, तरकारी बाली होइन अथवा नगदे बाली, कोसे बालीमा के के हुन् त ठ्याक्कै?
अहिले हाम्रो यो भूगोलको हिसाबले अब खोटाङ जिल्लाको त धेरै भूभागहरू यो मध्य पहाडी इलाकै भएकोले गर्दाखेरि करिब करिब हाम्रो खेतीपातीहरूको मिल्छ, तराईसँग भन्दा फरक छ हाम्रोमा होइन। त्यसो भएकोले गर्दाखेरि विशेष गरी अहिले चाहिँ अन्नबालीमा अब हामीले लगाइहाल्नु पर्ने भनेको चाहिँ जस्तो रैथाने बाली फापरको कुरा गऱ्यौँ हामीले अघि होइन, त्यसै गरी अब गहुँ बालीहरू भयो, त्यस पछाडि जौ बालीहरू भयो, त्यो चाहिँ हाम्रो भूगोल अनुसारको यो अन्न बालीहरू लाउन सुरु गर्नुपर्छ। त्यसै गरी हाम्रो केही ठाउँहरू भूगोलहरूमा चाहिँ हामीले अहिले नयाँ अभ्यास पनि गरेका छौँ, हिउँदे मकै पनि उत्पादन हुन्छ। त्यसो भएकोले गर्दाखेरि अब चाहिँ हामीले यो हिउँदे मकैको पनि छर्ने सिजन चाहिँ सुरु हुन लागेको छ।
अब हिउँदे मकै छर्ने सिजन हो।
हजुर, मकै हजुर को लागि पनि गर्न सक्छौँ।
त्यसको लागि चाहिँ बिउ हाम्रो यहाँकै रैथाने बिउ हुन्छ या बाहिरको बिउ?
होइन, यो जुन चाहिँ हामी सिजनभन्दा फरकको सिजन भन्छौँ, अफ सिजन भन्छौँ अथवा बेमौसमी भन्छौँ।
अफ सिजन।
बेमौसमी सबै खालका बालीहरूको बिउ चाहिँ हामीले हाम्रो लोकललाई चाहिँ हामीले गर्न सकिरहेको छैनौँ। त्यसलाई चाहिँ हामीले यो उन्नत अथवा चाहिँ हाइब्रिड बिउहरू नै प्रयोग गर्नुपर्छ। त्यो कुरा पनि हामीले किसानहरूलाई भन्न पाइरहेका छैनौँ होइन।
हजुर।
यो तपाईँको कार्यक्रमबाट हामीले भन्यौँ कि यो बेमौसमी चिजहरू सबै नै प्रायः जसो चाहिँ त्यसको त्यसलाई चाहिँ हामीले विभिन्न खालका त्यो वैज्ञानिक जुन हिसाबले उसको वातावरण बनाउनु पर्ने होइन, विभिन्न कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ कनेक्सन गरेर नयाँ चिज निकाल्नु पर्ने भएकोले गर्दाखेरि बेमौसमी उत्पादन गर्ने चिजहरू चाहिँ हाम्रो स्थानीय हुँदैन, त्यसलाई चाहिँ हाइब्रिड नै प्रयोग गर्नुपर्छ। त्यो कुरा पनि
हाम्रो स्थानीयलाई पनि गर्न सक्ने सम्भावना चाहिँ कतिको छ?
यस्तो छ। यो चाहिँ कस्तो हो भन्नुहुन्छ भने बिउको कुरा गर्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो स्थानीय लोकलहरू भयो, त्यस पछाडि अर्को चाहिँ हाम्रो उन्नत बिउहरू भयो। उन्नत बिउ भनेको चाहिँ जुन चाहिँ हाम्रो सरकारी फर्महरूमा उत्पादन गर्छौँ अथवा चाहिँ त्यसको चाहिँ कम्तीमा पनि त्यसको जात पहिचान गरेर उत्पादन हुने हुन्छ भने अर्को चाहिँ हाइब्रिड भन्ने हुन्छ। हाइब्रिड भनेको चाहिँ कस्तो हो भन्नुहुन्छ भने त्यो चाहिँ एउटा बालीको त्यसै जातभित्रको एउटा बाली चाहिँ एकदमै अग्लो फल के अरे अग्लो बोट हुने त्यसको त्यो क्यारेक्टर हुन्छ एउटा होइन, एउटा चाहिँ हुन्छ त्यसको फल एकदमै धेरै लाग्ने, अनि एउटा चाहिँ हुन्छ त्यसको चाहिँ रोगहरूसँग अथवा चाहिँ रोग किरासँग लड्न सक्ने क्षमता, त्यो विभिन्न जात भएका बालीलाई चाहिँ त्यसको चाहिँ विभिन्न क्यारेक्टरहरूलाई चाहिँ यो जुन प्रविधिबाट चाहिँ उत्पादन गर्ने भएकोले गर्दाखेरि त्यो चाहिँ हाम्रो खेती सुहाउँदो हुन्छ भने हामीले त्यो मौसममा चाहिँ हामीले हाम्रो स्थानीय र उन्नत लाउन सकिन्छ भने बेमौसमीको लागि चाहिँ त्यो नयाँ प्रविधिबाट उत्पादन भएकालाई मात्रै लाउन सकिन्छ।
भनेपछि अब हामीले किसानहरूलाई प्रोत्साहित गर्दाखेरि चाहिँ खास गरेर किसानहरूलाई प्रोत्साहित गर्नका लागि चाहिँ हामीले रैथानेमा बढी गर्ने कि उन्नत जातको अनि बाहिरबाट ल्याएको बिउ बिजनमा प्रोत्साहन गर्ने?
एकदमै यो चाहिँ एकदमै महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ। हाम्रो समग्र नेपालीहरूको त अब कृषि नै एउटा दिगो पेसा र चाहिँ लामो समयसम्म यसले नै हामीलाई रोजगारी पनि दिने भन्ने जुन हाम्रो सबैले मनन गरिसकेको विषय हो। यसमा महत्त्वपूर्ण विषय भनेको चाहिँ बिउ। बिउ भनेको चाहिँ कुनै पनि स्थानको एउटा पहिचान पनि हो। जस्तो हामीले हाम्रो लोकल बिउहरूलाई चाहिँ त्यसमा भएका राम्रा गुणहरूलाई चाहिँ, किन भन्दाखेरि हाम्रो त बाबुबाजेहरूले पचासौँ वर्षदेखिको चाहिँ एउटै बाली गर्दै आएको र त्यो बिउको चाहिँ उत्पादनमा केही राहत भयो, के अरे कम घटे पनि त्यसले जुन दिने मिठास भयो अथवा स्वादहरू त परिवर्तन भएको छैन। त्यस्ता बिउहरू चाहिँ अहिले लोप हुन लागेको परिस्थितिले गर्दाखेरि अहिले हामीले चाहिँ अब तत्कालै हामीले खेती गरिहाल्ने र त्यसबाट आम्दानी लिइहाल्ने खालका तरकारी अथवा चाहिँ नगदे बालीहरूमा चाहिँ हामीले लोकललाई भन्दा हाम्रो जुन बाहिरबाट अहिले उन्नत हिसाबले उत्पादन भएका बिउहरूलाई प्रयोग गर्नको लागि हामीले सिफारिस गरिरहेका छौँ अथवा त्यो खालका सुझाव दिइरहेका छौँ भने अब धेरै बिउहरू चाहिँ हाम्रो स्थानीयलाई पनि जोगाउनुपर्छ। किनभने स्थानीय जोगाइएन भने यो हाइब्रिड भन्ने जुन बिउको कुरा गरेका छौँ यो चाहिँ हामी जस्तो कम विकसित मुलुकहरूको लागि यो चाहिँ एकदमै उत्पादनको हिसाबले वरदान भए पनि हाम्रो जुन बिउको सुरक्षाको हिसाबले चाहिँ हामी जोखिममा छौँ, होइन?
जोखिम जोखिम
त्यसो भएकोले गर्दाखेरि हाम्रा रैथाने बालीका जातहरूलाई पनि कसरी उन्नत तरिकाले हामीले बिउहरूलाई चाहिँ त्यसको निर्माण गर्ने भन्ने विषय चाहिँ अहिले बिउ उत्पादनसँग सम्बन्धित प्राविधिक कुराहरू किसानहरूसँग दिने र हाम्रो चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ अब यो बिउ उत्पादनसँग सम्बन्धित कार्यालयहरू पनि छ। त्यो कार्यालयहरूले पनि यसको चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ हाम्रो लोकललाई पनि छोड्नु हुँदैन है भनेर हामी लागिरहेको छौँ। त्यसकै आधारमा चेतनाहरू दिने काम गरिरहेछौँ।
अबको सबै किसानहरूलाई अहिले आह्वान गर्नुपर्ने चाहिँ हाम्रो रैथाने बिउ बिजनहरूलाई पनि संरक्षण गर्दै तपाईँ कृषिमा व्यावसायिक हुनु चाहनुहुन्छ भने त्यसको बजारीकरणको समस्या बिस्तारै हल हुँदैछ भन्ने कुरा छ। अब त्यसका लागि चाहिँ आम किसानहरूलाई खेतीपातीमा बढी प्रेरित गर्नु पर्यो। त्यसका लागि नगरको तर्फबाट प्राविधिक सहयोग के के हुन्छ?
अब अहिले हामीले चाहिँ दुईवटा धारबाट हामीले कामहरू गरिरहेका छौँ। एउटा चाहिँ हामीले हाम्रो उत्पादनलाई वृद्धि गर्नु पनि छ, जसले गर्दा चाहिँ आम हाम्रो उपभोक्ताहरूको जुन मागलाई पूर्ति गर्नको लागि उत्पादनमा वृद्धि गर्नु पनि छ भने अर्को चाहिँ हाम्रो दिगो कृषि विकासको लागि चाहिँ जुन हामीसँग भएका जुन रैथाने जातहरू छन् त्यसको पनि संरक्षण गर्नुपर्ने छ। त्यसो भएकोले गर्दाखेरि हामीले अहिले हाम्रो दिक्तेल रूपाकोट मझगढी नगरपालिकाले पनि यो वर्ष पनि हामीले यो जुन रैथाने बालीहरूको चाहिँ उत्पादन गर्नको लागि उन्नत बिउ बिजनको लागि सहयोगदेखिको लिएर उत्पादन भएका चिजहरूलाई चाहिँ हामीले उत्पादनमा आधारित प्रोत्साहन भनेर योगदान भनेर हामीले नगद पनि दिने कार्यक्रम पनि हामीले तय गरेका छौँ भने नेपाल सरकारले पनि अहिले पछिल्लो चरणमा चाहिँ स्थानीय जुन जातका उत्पादन गरिरहेका किसानहरूको लागि चाहिँ प्रोत्साहन गर्नको लागि भनेर नेपाल सरकारबाट पनि बजेट विनियोजन भइरहेकोले गर्दाखेरि अब हामीले के कुरा बुझ्नुपर्छ भनेदेखिको हाम्रो कृषिको उत्पादनको बिउ चाहिँ हामीले नै संरक्षण गर्न सकेनौँ भने अहिले जुन हिसाबले हाम्रो बजारको जुन बिउको हाहाकार भइरहेको छ, हामीले यहाँ हाम्रो स्थानीय चाहिँ 50 रुपियाँ केजी पाउँछौँ त्यही बिउ भनेको त्यही बिउलाई चाहिँ हामीले अरू ठाउँ चाहिँ 5000 रुपियाँ लगाइराख्नुपर्ने स्थिति छ। यसले गर्दाखेरि भोलि हाम्रो त्यो लोकल बिउहरू चाहिँ लोप भयो भने हामी कुनै पनि बेलामा यो जुन कृषिमा चाहिँ ठुलो सङ्कट आउने भएकोले गर्दाखेरि हाम्रो लोकल बिउहरूको पनि संरक्षण गर्दै आधुनिक खेतीतर्फ लाग्नुपर्छ भन्ने चाहिँ हाम्रो।
हुन्छ मङ्गलाचरण सर, तपाईँको समयको लागि धन्यवाद।
हुन्छ, यो विषयमा राख्ने आफ्नो कुरा राख्ने र किसानहरूलाई केही आफ्ना लागेका कुराहरू पुर्याउने जुन यो अवसर दिनुभएकोमा यहाँप्रति पनि हार्दिक धन्यवाद।